झुल्क्यो प्रभात झललल्ल हिमाल झल्क्यो, पहाडको शिखरमा नवक्रान्ति टल्क्यो। बिउँते झलक्क पृथ्वी दरबारभित्र, आँखा अगाडि उभियो सपना सचित्र, आँखा अगाडि उभियो सपना सचित्र। गोर्खालीकी भगवती मनकामनाले होई प्रकट स्वयं आशिष यो दिन रे। पृथ्वी तिमी अघि सरी जुन काम गरेछौ, पुरा हुने त सजिलै किन अल्मलिन्छौ, पुरा हुने त सजिलै किन अल्मलिन्छौ। आफ्नो अठोट अब पूर्ण गराई छाड्छु, साना तिना सकल राज्य जुटाई छाड्छु। भन्दै म चक्क मनले कतिएर पृथ्वी थाले बनाउन स्वयं नवयोजनाती, थाले बनाउन स्वयं नवयोजनाती। हामी परस्पर रही छरिँदा खिँदा, केही नगर्न सकी उन्नति झोक्रिँदा। पक्कै हिमाल मुनिका लघु राज्य नाना, भोलि कतातिर र उनीहरूका खजाना, भोलि कतातिर र उनीहरूका खजाना। को पुज्न सक्छ त यहाँ परत कृपाउ, को पार्न सक्छ मुटुमा परतन्त्र घाउ। तसमाथि उठाउँछु खोडा सब भाइ जोड्छु, एउटैमा मुलुकको रचना म गर्छु, एउटैमा मुलुकको रचना म गर्छु। त्यो कामना फुली गयो जनता मिलाई, नेपालको झिलिमिली पृथ्वी उदाई। छौँ आज जो जति यहाँ सब एक नै छौँ, जो गर्दछौँ मुलुकै हित निमित्त गर्छौँ, जो गर्दछौँ मुलुकै हित निमित्त गर्छौँ।
सा नि ध म ग म ग सा नि सा ध नि सा सा म ग म सा ग सा म ग म ग सा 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 नि ध म म ग सा ग म ध नि सा ग म ग सा नि ध म ग म ग सा म म ग म ग सा ध ध म ध ग म ग सा नि नि ध नि ध म ग म ग सा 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 नि सा नि नि ध नि ध ध म ध ग म ग सा।
र नमस्कार। यो पृथ्वी नारायण शाहको पुरानो मैले कक्षा 7 मा पढेको कविता आज हामीले वाचन गरेर यहाँहरूलाई सुनायौँ। के कस्तो भयो सर सल्लाह र सुझाव दिनुहोला भन्दै आजको बसाइबाट म रमन भट्टराई र पण्डित मोहनानन्द घिमिरेज्यू बिदा माग्दछौँ। हवस् त, नमस्कार, धन्यवाद।